राजेश हमालजी र मेरो कुरा भएको थियो कि धेरै कार्यक्रमहरू उहाँ यति एक्टिभ हुनुहुन्छ राजेश हमालजी।
कसरी सल्लाह गर्यो थाहा छैन, तर यो राजेश हमाल भाइलाई पनि म धेरैदेखि चिन्छु, सुरज ठकुरी भाइ, अब यस्तै यस्तै लगायतका विद्वान भाइ साथीभाइहरूको एउटा जमघटबाट यो दूरगामी सोच लिएर सङ्गीत र चलचित्रलाई एकै ठाउँमा जोडेर अमेरिका जस्तो ठाउँमा अवार्ड गर्ने एउटा सोच राखेको हुनाले त्यो सोच कर्मीहरूलाई म हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु।
राजेश हमालजीले भन्नुभयो, म आफू स्वस्फूर्त यहाँ म आएको हुँ। हिल्टनमा मेरो पनि पहिलो प्रवेश र यो हाम्रो अवार्ड पनि पहिलो प्रवेश भएको छ। यसको लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई खासै त्यस्तो त केही छैन, मेरो अनुभवले चाहिँ अवार्ड कार्यक्रममा म जाँदाखेरिको केही अनुभवहरू कहिले मिठा पनि भए, कहिले तिता पनि भए, होइन, त्यस्तो कुराहरूमा मैले एउटा अनुभव मात्रै एउटा सेयर गर्न खोजेको हो। र यो अवार्ड कार्यक्रम भनेको चाहिँ स्वस्फूर्त आउने कार्यक्रम हो। जस्तो म पनि यो अवार्ड कार्यक्रम हुँदैछ भनेर मलाई राजेश हमालजीले भन्नुभयो, म आफू स्वस्फूर्त यहाँ म आएको हुँ। र मलाई लागेको कुरा चाहिँ के भने, अमेरिकामा रहनुभएका कलाकार पनि राष्ट्रिय कलाकार नै हुनुहुन्छ, नेपालमा बस्नुभएका कलाकार पनि राष्ट्रिय कलाकार नै हुनुहुन्छ। र यो कार्यक्रमले चाहिँ एउटा अमेरिकामा रहनुभएका कलाकार तथा नेपालमा रहनुभएका कलाकार बीच न्युयोर्कमा जुन अवार्ड कार्यक्रम भइरहेको छ, यो एउटा मेलमिलाप कार्यक्रम पनि हो र यो भेटघाट कार्यक्रम पनि हो। एउटा लागौँ, एउटा भनौँ, एउटा कुम्भ मेला पनि हो हामी कलाकारहरूको लागि। र मलाई यति मात्रै भन्नु छ, यो कार्यक्रमले एकदमै सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने म एकदमै दृढ विश्वास गर्न सक्छु। र व्यवस्थापन पक्षमा पनि कलाकारहरूको हक हित र लजिङ फुडिङ र सम्मानमा कुनै पनि आँच यो व्यवस्थापन पक्षले पक्कै पनि गर्नु हुँदैन होला भन्ने मैले सोचेको छु। र मलाई लाग्छ राजेश हमालजीसँग अस्ति कुराकानी गर्दाखेरि पनि एकदमै राम्रो हुन्छ राजा, हामी कलाकारको लागि एकदमै यो सम्मानित एउटा कार्यक्रम बनाउने कोसिस गरिरहेका छौँ भनेर मलाई भन्नु पनि भएको छ। बधाई दिन चाहन्छु र यो कार्यक्रमको एकदमै सफलताको कामना गर्न चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद सर, यति मिठो शुभकामनाका लागि आदरणीय याम बरालज्यू।
विशेष कार्यक्रममा पाल्नुहुने आजका मेरो नजरमा आजका सभापति र आजका प्रमुख अतिथि सम्पूर्ण यहाँ अगाडि हुनुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक अभिवादन सुस्वागतम गर्न चाहन्छु। किनभने आज तपाईँहरू हुनुहुन्छ र यो आज यो एउटा होटलबाट सुरु भएको एउटा काठमाडौँ नेपाल हुँदै हुँदै विश्वभर फैलिन्छ कि हामी एउटा फिल्म एन्ड म्युजिक अवार्ड गर्दैछौँ। यो एउटा नयाँ किसिमबाट एउटा काम हुँदैछ त्यसको लागि। र यहाँ ड्यासमा आसीन हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो कार्यक्रमलाई सफल पार्न पाल्नुहुने सम्पूर्ण आदरणीय मित्रहरूलाई पनि हार्दिक सुस्वागतम गर्न चाहन्छु। यो अवार्ड, यो म्युजिक एन्ड फिल्म अवार्डको डिजाइन हामीले ग्लोबल नेपाली फिल्म अवार्ड गर्न जाँदा योभन्दा अगाडिको वर्ष नै राजेश हमालजी र मेरो कुरा भएको थियो कि धेरै कार्यक्रमहरू उहाँ यति एक्टिभ हुनुहुन्छ राजेश हमालजी, सिङ्गर राजेश हमालजी, किनभने मान्छेलाई कन्फ्युज नहोस्, सिङ्गर राजेश हमालजी यति एक्टिभ हुनुहुन्छ कि अमेरिकामा बसेर पनि नेपाली कला, संस्कृति, सङ्गीत र चलचित्रलाई अत्यन्त माया गर्नुहुन्छ। र जो पनि कलाकारहरू यदि अमेरिकाको विशेष गरी न्युयोर्कमा जानु भएको छ भने उहाँले उहाँसँग भेटेर नेपालको अवस्था वस्तुस्थिति बुझेर अनि के गर्नुपर्छ मैले भनेर सहयोग गर्नुहुन्छ। र उहाँ एउटा कुनै पेसेवर उहाँ हुने कार्यक्रम आयोजना गर्ने एउटा व्यक्ति होइन, उहाँ एउटा समाजसेवी पनि हो। तसर्थ मैले यहाँहरू सबैको अगाडि भन्नै पर्छ, राजेश हमालजीले यो जुन कार्यक्रमको डिजाइन गर्नुभयो अनि मैले मल्लजीलाई भने, अनि उहाँले चाहिँ एउटा को को हाम्रो सहयोगको रूपमा अथवा सल्लाहकारको रूपमा भनेर हाम्रो नवराज श्रेष्ठ र हाम्रो मैले उहाँले बिर्सिनुभयो हाम्रो कन्सुलर प्रेमराजा महतजीले मलाई न्युयोर्कमा पुऱ्याउन आउँदाखेरि हामी दुईजना मित्र भेट्न आउँदा हामीले अब यो कार्यक्रम गर्दैछौँ भनेको थिएँ नि, त्यो कार्यक्रम, त्यस कारण यो हो म्युजिक एन्ड फिल्म अवार्ड। तसर्थ मैले यहाँ बसेर राजेश हमाल, त्यसपछि लकेश श्रेष्ठ, त्यसपछि पशुपतिजी, नवराज केसी लगायत सम्पूर्ण यो आयोजक मित्रहरूलाई म हार्दिक आभार प्रकट गर्नुपर्छ। यो कार्यक्रम अत्यन्त सफलताको लागि हामी सबैले हामी चलचित्रकर्मीहरू, सङ्गीतकर्मीहरू सबैले चाहिँ साथ सहयोग गरेर यो अत्याधिक सफलताको शिखरमा पुर्याउनुपर्छ भन्ने अनुरोध गर्दै यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु।
यो कार्यक्रमलाई संसारभरि पुर्याउनको निमित्त र हौसला दिनको निमित्त जो पत्रकार साथीहरू आउनु भएको छ क्यामेरा बोकेर, र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा आज यति मलाई खुसी लागेको छ, किनभने चलचित्र र सङ्गीतको यसो अनन्याश्रित एउटा सम्बन्ध छ। त्यो सम्बन्धलाई एउटा दूरगामी सोच लिएको छ यो टिमले, जुन टिम चाहिँ कसरी सल्लाह गर्यो थाहा छैन, तर यो राजेश हमाल भाइलाई पनि म धेरैदेखि चिन्छु, सुरज ठकुरी भाइ, अब यस्तै यस्तै लगायतका विद्वान भाइ साथीभाइहरूको एउटा जमघटबाट यो दूरगामी सोच लिएर सङ्गीत र चलचित्रलाई एकै ठाउँमा जोडेर अमेरिका जस्तो ठाउँमा अवार्ड गर्ने एउटा सोच राखेको हुनाले त्यो सोच कर्मीहरूलाई म हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। र म अमेरिकामै बस्ने एउटा नाताले मेरो तर्फबाट यो सोचलाई, यो प्रोग्रामलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा कलाकारकै हिसाबले, म एउटा लोकसङ्गीतकर्मी हुँ, कलाकारको हिसाबले म पक्का पनि सहयोग यसै गर्ने थिएँ, तैपनि आज काठमाडौँको यो शुभ मुहुर्त, यो कुराकानीको शुभ मुहुर्तमा आफू पनि अगाडि बसेर साथीभाइसँग चाहिँ एउटा सहयोगी भावनाले त्यहाँ बस्न पाउँदा म अत्यन्त खुसी छु र मेरो तर्फबाट भविष्यमा सहयोग गर्ने बाचा राख्दै हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद यति मिठो शुभकामनाका लागि।
सबै कुरो त आजको बारेमा सबैले प्रकाश पारिसक्नु भएको छ। अब म चाहिँ यो कार्यक्रमलाई चाहिँ अवश्य पनि यो सक्सेसफुल हुनेछ र यसमा म पनि छनौट भएको छु। म अमेरिका बसे पनि त्यहाँबाट पनि मलाई छनौट पारिएको छ र सम्पूर्ण यो पालि चाहिँ सबभन्दा नयाँ खुसी लाग्ने चलचित्र र सङ्गीत दुवैजनाको चाहिँ एकै ठाउँमा एउटा कार्यक्रम हुन लाउँदाखेरि म बेसकन खुसी छु। यो हुनैपर्ने चिज हो र न्युयोर्कको बारेमा भन्नै परेन, कृष्णजीले भन्नु भइसक्यो हरेक कुराहरू। शुभकामना दिन चाहन्छु।
जब यो इभेन्टको कुरा आयो र मैले उद्घोष गरिदिनु पर्यो मेन स्टेजमा जब हामी न्युयोर्कमा हुन्छौँ 4th of May 2025मा। So त्यो कुरा गर्दाखेरि अब अग्रजहरू हुनुहुन्छ यहाँ, खासै नेपाली चलचित्र अवार्डहरू त्यतिको पपुलर नभएको हामी सबैलाई थाहै छ। यावत कुराहरू होला, सबैमा त्रुटि होला, सबैको त्यो म्यानेजमेन्ट त्यतिखेर ठिक थिएन होला वा सबैलाई खुसी पार्न सकिन्न अवार्डमा, त्यो विभिन्न कारणले गर्दाखेरि नेपाली चलचित्र अवार्डहरू टाइम एन्ड अगेन कन्ट्रोभर्सीमा आउने गर्दछ। तर हाम्रो उद्देश्य आज यहाँले देखिरहनु भएको छ, यति अग्रज कलाकारहरू हुनुहुन्छ जसले जीवन यो क्षेत्रलाई दिनुभएको छ, चाहे त्यो सङ्गीत होस् चाहे त्यो चलचित्र होस्। सो उहाँहरूको यो गाइडेन्स, उहाँहरूको उपस्थिति र उहाँहरूको साथले सम्भवतः यो एउटा क्लिन नेपाल बाहिरको भूमिमा भएको नेपाली चलचित्र र नेपाली सङ्गीत क्षेत्रलाई राम्रो चित्रण गर्ने एउटा इभेन्टको रूपमा यो प्रस्तुत हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा हामी आफआफ्नो क्षेत्रबाट जो जसले जे जति जानेका छौँ त्यो गर्नलाई नै आज यहाँलाई निमन्त्रणा दिएका हौँ कि हाम्रो के के भूमिका हुन्छ, कस्तो तरिकाले गर्न लाग्छौँ भनेर। सो आशा गरौँ यो इभेन्टले, यो फेस्टिभल भन्छु म यसलाई, फेरि पनि अवार्डमा सीमित नगरिकन एउटा जमघट, अधिकांश हाम्रा कलाकारहरू आफ्नो कामको सिलसिलामा, टुरको सिलसिलामा यत्र तत्र छरिनु भएको छ। अधिकांशहरू न्युयोर्कमै हामी भेट्छौँ, अमेरिकामै हामी भेट्छौँ। सो एउटा बहाना पनि होस् 4th of May सब एकजुट एउटै रूपमा आएर आफआफ्नो क्षेत्रबाट त्यो दिएको योगदानलाई एकचोटि फेरि स्मरण गरौँ, नयाँ पुस्ताहरूलाई प्रेरित गरौँ र एउटा राम्रो इभेन्ट तपाईँहरूले पनि सम्प्रेषण गर्न चाहिँ खोजिदिनु होला। त्रुटि कमी कमजोरीहरू जताततै हुन्छ, अब त्यो त्रुटिलाई केलाएर चाहिँ अझ हतोत्साहित गर्ने हो कि ल यहाँ बिगारेको छ अर्कोचोटि चाहिँ अलिक सुध्रिए है भनेर अलिकति हस्तेमा होस्ते लाउने हो। सो तपाईँहरूको हातमा छ। Thank you very much र looking forward to 4th of May 2025, जहाँ नेपाली सङ्गीत र नेपाली चलचित्रलाई त्यो देशको भूमिको मानिसहरूले पनि ए यस्तो पनि हुन्छ, जुन तरिकाले अहिले चलचित्रहरूले ग्लोबलाइज रूप लिइरहेछ, नयाँ चलचित्रहरू विदेशमा जस्तै पूर्णबहादुरको सारङ्गी न्युयोर्कमा टन्न दिनको 10-15वटा सो पाउनु भनेको लक्षण देखिसकेको छ। अब यो लक्षणलाई चाहे त्यो सङ्गीत होस् या चलचित्र होस्, हाम्रो तपाईँहरूको साथ चाहिएको छ। यसलाई क्रिटिकल्ली भन्दा पनि एउटा नेपालीले गरेर देखायो भन्ने सोचको साथ अगाडि बढिदिउँला।
Thank you very much and आशा गर्छु एउटा राम्रो इभेन्टको पर्खाइमा छौँ हामी। 4 मेमा, 5 मेमा जब त्यो कुरा प्रकाशित हुन्छ तब सबैजनाले राम्रै कुराहरू लेखिदिनुहुन्छ र हामीलाई साथ दिनुहुन्छ होला। Thank you so much.